र अब बाटोमा हुने जुन चेक जाँच प्रहरीले रोक्छ कि यहाँ छ कि त्यो सबै कुरा हामीले सेटिङ मिलाइसकेका छौँ र तपाईँहरू निर्धक्क साथ जानु सक्नुहुनेछ। र चाहिँ अब गुरुजीले पनि बिस्तारो लानु होला, रातको बाटो छ, सानो बाटो छ, पहाडको बाटो हो, पानी आउँछ, झरी बादल हुन्छ, बिस्तारो हाम्रो चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूलाई महाकुलुङसम्म घरसम्म पुग्ने वातावरण जो गाउँपालिकाले गरेको छ, अत्यन्तै राम्रो काम गरेको छ। त्यसमा हामी सबै चाहिँ अब त्यसमा खटेका छौँ।
जुन गाउँपालिकाले चाहिँ हामीलाई जुन महाकुलुङको मान्छेहरूलाई चाहिँ हैन लान खोजिरहेछ, मतलब हामीलाई लगेको छ हैन, जुन पहल गर्यो यसमा चाहिँ हामी सबैजना खुसी छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भोलिको लागि व्यवस्थापन छ।
हाय हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विशेष गरेर नोभेल कोरोना भाइरस कोभिड-19ले यतिखेर विश्व नै आक्रान्त बनिरहेको अवस्था छ र विशेष गरेर नेपालमा पनि 49 जना व्यक्तिमा सङ्क्रमित पुष्टि भइसकेको छ भने 11 जना अहिलेसम्म निको भएर घर फर्किसकेको अवस्था रहेको छ भने विशेष गरेर नेपाल सरकारले चैत्र 4 गते फ्रान्सबाट कतारको दोहा ट्रान्जिट भएर आएकी एक युवतीमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएसँगै नेपाललाई, देशलाई सरकारले लकडाउन गरेको अवस्था रहेको छ भने आज 1 महिना 2 दिन भइसकेको छ। लकडाउनले 1 महिना 2 दिनसम्म यहाँ ज्यामी मजदुरी गर्ने मजदुरहरू, श्रमिकहरू, श्रमिक वर्ग विशेष गरेर काठमाडौँमा जसले दिनभरि पसिना बगाएर बिहान र बेलुका छाक टार्नलाई धौँधो हुने त्यस्ता श्रमिक वर्गहरू अत्यन्तै महामारीले भन्दा पनि भोकमरीले मरिएला कि भन्ने डर पनि उत्तिकै रहेको छ। जसले गर्दाखेरि विशेष गरेर जिल्ला समन्वय समितिसँग समन्वय गरेर महाकुलुङ गाउँपालिका, सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाले आज आफ्नै विशेष गरेर खर्चमा समायोजन गरेर महाकुलुङ गाउँपालिकाले 156 जना नागरिकहरूको, आफ्नो महाकुलुङवासी नागरिकहरूको उद्धार कार्य गरिरहेको छ। र यतिखेर हामी काठमाडौँको चुच्चेपाटीमा रहेका छौँ। काठमाडौँको चुच्चेपाटीबाट आज 5वटा गाडी जाँदैछ र विशेष गरेर महाकुलुङका स्थानीयवासीहरू, काठमाडौँमा रहनुहुने आम नागरिकहरू आज 156 जना जाँदै हुनुहुन्छ र भोलि पनि उत्तिकै क्रम जारी रहनेछ। र महाकुलुङ वासी जो काठमाडौँमा अलपत्र परेका छन्, जो मजदुर छन्, विद्यार्थी छन्, जो विशेष गरेर गरिबीको रेखामुनि जिउन बाध्य छन्, जो बिरामी छन्, अशक्त छन्, वृद्ध छन्, त्यस्ता व्यक्तिहरूलाई उद्धार कार्य सुरु भएको छ। यसप्रति विशेष गरेर महाकुलुङ गाउँपालिकाको यो एकदमै सराहनीय यो निर्णय पारित गर्नुभएकोमा महाकुलुङ गाउँपालिकालाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर आज एकदमै उकुस मुकुस भएर भित्र बस्नु बाध्य भएका ती नागरिकहरूको फिडब्याक पनि हामी लिनेछौँ। हजुर दर्शकहरू, विशेष गरेर अहिले नोभेल कोरोना भाइरस कोभिड-19ले विश्व नै आक्रान्त बनिरहेको अवस्था छ। 1,60,000 जनाभन्दा बढी मानिसहरूले ज्यान समेत गुमाइसकेका छन् भने लाखौँ मानिसहरू सङ्क्रमित अवस्थामा रहेका छन् र हाम्रो देश नेपाल पनि कोरोना भाइरसबाट अछुतो रहन सकेको छैन। 49 जना व्यक्तिलाई त सङ्क्रमित पुष्टि भइसकेको छ भने 11 जना बल्ल बल्ल निको भएर घर फर्किसकेको अवस्था छ। र नेपाल सरकारले लकडाउन गरेको लगभग 1 महिना 2 दिन भइसकेको छ र पर्सिको दिन वैशाख महिनाको 15 गतेसम्मको लागि भनिएको छ। र विशेष गरेर आफ्नो नागरिकहरूलाई उद्धारको लागि हाम्रो माननीयज्यू हेमकुमार राई सुरबिर यतिखेर अहोरात्र खटेर रातारात सोलुखुम्बुदेखि रातारात उहाँ काठमाडौँ आफै स्वयं आफ्नो भौतिक रूपमा आएर यसरी अहोरात्र खटिराख्नु भएको छ। यो विषयलाई विशेष गरेर उहाँले कसरी समन्वय गर्नुभएको छ, जिल्ला समन्वय समितिसँग, माथिल्लो सङ्घीय सरकारसँग कसरी समन्वय गर्नुभयो, यो विषयमा हामी थोरै जानकारी लिन्छौँ। यो कार्य कसरी सम्भव भयो माननीयज्यू?
सर्वप्रथम त सम्पूर्ण नमस्ते। अब यो अहिले जुन हामी सङ्कटको घडीमा छौँ, देश सङ्कटमा छ, विश्व मानव जाति नै सङ्कटमा छ र अहिले सोलुखुम्बु जिल्लाबाट काठमाडौँमा विभिन्न पेसा, व्यवसाय, अध्ययन, उपचारको सन्दर्भ सिलसिलामा आएर रहनुभएको र लकडाउनको कारणले गर्दाखेरि अत्यन्तै सङ्कटमा पर्नुभएको सोलुखुम्बुवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लाई राहत र उद्धार गर्नका लागि म यहाँ सोलुबाट काठमाडौँ आएको छु र आजसम्म गर्दाखेरि 80-90वटा गाडीबाट सोलुको हाम्रो जनतालाई हामीले पठाउने काम गरेका छौँ र अझै यो निरन्तर रूपमा 2-4 दिन चल्नेछ। र यस सन्दर्भमा एउटा मैले भन्दै आएको कुरो के हो भने जिल्लामा पनि मैले स्थानीय तहसँग, जिल्ला समन्वय लगायत सम्पूर्ण अब जनप्रतिनिधि साथीहरूसँग पनि यो सङ्कटको घडीमा अहिले विकास निर्माणको कामभन्दा पनि अहिले सङ्कटमा परेको हाम्रो जनताको लागि राहत दिने कुरा, उद्धार गर्ने कुरा, विभिन्न चाहिँ अब बाटोमा, विभिन्न सहरमा, विभिन्न ठाउँमा अड्किएर बसेको हाम्रो जनतालाई आफ्नो गाउँघरसम्म ल्याउने वातावरण सिर्जना गर्नको लागि भनेर हामी जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू हामी जसरी लागिरहेका छौँ, सबै यो बेला हामी आफ्नो राजनीतिक अब स्वार्थभन्दा पनि माथि उठेर हामी एउटा मानवीय कार्यमा निरन्तर रूपमा हामी खटिरहेका छौँ। र एउटा के पनि सुन्दैछु भने म विभिन्न यही सङ्कटको बेलामा आफ्नो राजनीतिक उद्देश्य, आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नको लागि विभिन्न खालको चाहिँ अब राहतको नाममा, उद्धारको नाममा गलत कामहरू पनि भइरहेको नि मैले सुनिरहेको छु। प्लिज यस्तो कामहरू बन्द गरेर स्थानीय सरकार छ, हामी जनप्रतिनिधिहरू छौँ, जनताले हामीलाई सुखमा दुःखमा सँगै रहने हामीले जुन एउटा बाचा पनि हिजो गरेका थियौँ र आज पनि त्यो हामी त्यो बाचालाई पुरा गर्ने सन्दर्भमा विकास निर्माणदेखि लिएर दुःख सुखमा, जनताको दुःख सुखमा हामी साथी बनेर हामी निरन्तर रूपमा लागिरहेका छौँ। यो हाम्रो दायित्व हो, हाम्रो भूमिका हो, हाम्रो कर्तव्य हो भन्ने ठानेरै यो रातारात भए पनि हामी यो जनताको उद्धार र राहत कार्यमा हामी अहोरात्र खटिरहेका छौँ।
जस्तो माननीयज्यू, जस्तो तपाईँले जुन काम गर्नुभएको छ, जुन कदम चाल्नुभएको छ, अत्यन्तै सम्मानयोग्य छ। तर कतिपय मानिसहरूले चाहिँ एका दुईले चाहिँ यो सरकारको घोषणा जुन सरकारले निर्णय गरेको विपरीत भयो, अहिले लकडाउनमा छौँ, लकडाउन भनेको त स्थिर अवस्थामा जुन ठाउँमा छौँ त्यही ठाउँमा बस्नु हो, यसरी चाहिँ हलचल गर्नु चाहिँ माननीयज्यूले यसरी पहल कदमी गरेर चाहिँ गलत काम गर्नुभयो भनेर पनि कतिपयले चाहिँ जसरी आज नागरिकहरूको पनि फिडब्याक हामीले लियौँ, कति खुसी हुनुहुन्थ्यो उहाँहरू आफ्नो घर जान पाउँदाखेरि। यो नेपाल सरकारले एक महिनासम्मको लकडाउन गरेको कारणले गर्दाखेरि ज्याला मजदुरी गरेर बिहान बेलुका छाक टार्नलाई धौधौ हुनेहरू आज विशेष गरेर उद्धार गर्नुभएको छ। उहाँहरूको मुहारमा हाँसोको चमक थियो, देखियो र उहाँहरूको फिडब्याक पनि हामीले लिएका थियौँ। तर कतिपयले चाहिँ यो अवस्थामा यो कदम नकारात्मक भयो भनेर पनि टिका टिप्पणी आइरहेको छन्। के भन्नुहुन्छ उहाँलाई, के सन्देश प्रवाह गर्नुहुन्छ?
अब यो नबुझेर भनेको होइन, जसले त्यो खालको प्रतिक्रिया व्यक्त गरिरहेका छन् अब ती मानिसहरूलाई मैले भन्ने केही पनि छैन। मैले यति मात्रै जानेको छु, यति मात्रै बुझेको छु, जो सङ्कटको घडीमा हाम्रो जनतालाई राहत दिने कुरा, उद्धार गर्ने कुरा अहिलेको हाम्रो प्रमुख कार्यभारभित्र पर्दछ। र त्यसो हुँदाखेरि अहिले हामी लकडाउनको उल्लङ्घन गऱ्यौँ या पालना गऱ्यौँ, यो विषयमा विवाद गर्नुपर्ने विषय छैन। जो जनताको जीवन रक्षा गर्ने, जनताको जीवन को रक्षा गर्न सकिएन भने हामी जनप्रतिनिधि भएको, सरकार भएको कुनै अर्थ पनि हुँदैन। त्यसो हुँदाखेरि यो आलोचना गर्नको लागि, टिप्पणी गर्नको लागि गरिएको चाहिँ अब यो कुराहरू भन्ने लाग्छ म।
पक्कै पनि।
यो यहाँसम्म तपाईँले भनि पनि सक्नुभयो, जनता जुन सङ्कटको भुमरीमा फसिरहेको अवस्थामा, जुन पीडामा छटपटाइरहेको अवस्था हामीले उद्धार गर्दाखेरि हामीले लकडाउनको उल्लङ्घन गरेका छैनौँ। हामीले सरकारको लकडाउन जुन को घोषणा गरेको छ त्यसलाई परिपालना गरिरहेका छौँ, आवश्यक सावधानी अपनाइरहेका छौँ, हामी लापरवाही गरिरहेका छैनौँ। आवश्यक मात्रामा हामीले सबै क्षेत्रमा जनताको स्वास्थ्य सुरक्षामा ध्यान दिएरै ध्यानपूर्वक नै हामीले उद्धारका कार्यहरूलाई अगाडि बढाइरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
र अर्को कुरो उइपिक्याल अब यसमा लकडाउन चाहिँ केही हारस खाइ मान्त है खिम अब भाइरसलाई मान्तको अवस्था खुङ्गो अवस्था चाहिँ उइपिक्याल विविध अब प्रशासन ल अब चाहिँ उइपिक्याल विविध चेक मस्क ठाउँ पिल उइपिक्याल समन्वयन अब मम लागि केही खाइम लागि चाहिँ उइपिक्याल भूमिका चाहिँ महत्त्वपूर्ण उइपिक्याल भूमिका निर्वाह मम लागि चाहिँ अब के भोट पिउन जितेममक सङ्घीय माननीय सांसद हेमकुमार राई अब यसमा कैयौ के भोट पिउँ होला, कैयौ छेताम नहोला, अब कैयौ चिनजान होला ना चाहिँ उइपिक्याल अब नेकपाको नेता अब गोम्बु शेर्पा कर्ज्याङ, अब अर्को चाहिँ नेगपापकङ नेता चाहिँ उपिकेला महेश किराती खचिम पहल प्रयत्न चाहिँ उपिकेला खच समन्वय चाहिँ उपिकेला केही चाहिँ यसै सुरक्षित तरिका चाहिँ उपिकेला खिमखाटी च्या खिमखाट्याना उपिकेला गाउँपालिका चाहिँ नियम बानेमुख परिपालना निर्देशिका मानेमुख परिपालना चाहिँ के उपिकेला कडाइ रूपी मम्चे उनै पिकेला आनकुङा देशमी स्थिति विश्वमी स्थिति आनकुङा छेतुम च्याम खन्सा उपिकेला बाहिर लत्याला उपिकेला एकदम मेन्टेन मम्चे मास्क मी प्रयोग मम्चे है। उनके स्थिति अनुशासन अब एकदम चाहिँ उपिकेला संयम तरिका चाहिँ उपिकेला खाने आम्ने हो मिठाउ चाहिँ एकदम आने अनुशासन ढङ्गा चाहिँ उपिकेला कुमतिम चाहिँ तरिका खाइमसे है। खन्सा चाहिँ उपिकेला सङ्घीय माननीय चाहिँ अब केही विषयवस्तु अब युक्स है आम्ने अहिले।
ल ओके, नमस्ते। अब भन्ने कुरा सबै सङ्कल्प भाइले भनि नै सक्नु भएको छ। हामी सबैजना अप्ठ्यारोमा छौँ। यही अप्ठ्यारोमा एकले अर्कालाई सबैले सहयोग गर्ने विषय हो। र अब तपाईँहरू अब आज सोलु जाँदै हुनुहुन्छ, गाउँ जाँदै हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ भनेरै अस्तिको दिन अब मात्रै म पनि चाहिँ आइपुगेको छु। र यहाँ साथीहरूले तपाईँहरूलाई जसरी कोअर्डिनेसन गर्नुभयो, गाडीको व्यवस्था गर्नुभयो र तपाईँहरू जाँदै हुनुहुन्छ र जाने सन्दर्भमा ध्यान दिनुपर्ने कुराहरू, गाउँ गइसकेपछि अब ध्यान दिने कुराहरू गाउँपालिकाले जो एउटा चाहिँ आचार संहिता बनाएको छ त्यो तपाईँ हाम्रै स्वास्थ्यको लागि हो, हाम्रै समुदायको चाहिँ अब हितको लागि चाहिँ बनाएको त्यो कुरा तपाईँहरूले चाहिँ अब कार्यान्वयन गर्नुहुनेछ। र अब बाटोमा हुने जुन चेक जाँच प्रहरीले रोक्छ कि यहाँ छ कि त्यो सबै कुरा हामीले सेटिङ मिलाइसकेका छौँ र तपाईँहरू निर्धक्क साथ जानु सक्नुहुनेछ। र चाहिँ अब गुरुजीले पनि बिस्तारो लानु होला, रातको बाटो छ, सानो बाटो छ, पहाडको बाटो हो, पानी आउँछ, झरी बादल हुन्छ, बिस्तारो हाम्रो चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूलाई महाकुलुङसम्म घरसम्म पुग्ने वातावरण जो गाउँपालिकाले गरेको छ, अत्यन्तै राम्रो काम गरेको छ। त्यसमा हामी सबै चाहिँ अब त्यसमा खटेका छौँ। तपाईँहरूको पनि सपोर्ट छ, तपाईँहरूको पनि साथ छ भन्ने हामीले बुझेका छौँ र तपाईँहरूको यात्रा सफल होस्, शुभ होस्, यही चाहिँ अब भन्नको लागि हामी तपाईँहरूसँग चाहिँ भेट्नु मात्रै।
म चाहिँ 7:30 तिर आइपुग्छु।
अब आज मात्रै हाम्रो अब तपाईँहरू अब 50वटा जति गाडीमा तपाईँहरू आजै जाँदै हुनुहुन्छ, अरू गाउँपालिकाको सबै गइसक्यो, तपाईँहरू अन्तिम गाडी यो चाहिँ महाकुलुङको आज छुट्दैछ। त्यसो हुँदाखेरि तपाईँहरू राम्रोसँग जानुहोला। यात्राको शुभकामना, शुभ यात्रा, धन्यवाद।
ल ल, धन्यवाद।
हजुर, विशेष गरी यो महाकुलुङ गाउँपालिकाले चाहिँ महाकुलुङ गाउँपालिकाको नेतृत्वमा यसरी गाउँ फर्काउने अभियान चलाएको छ। यसमा तपाईँहरू पनि जाँदै हुनुहुन्छ। विशेष गरी लकडाउनको कारणले एक महिनासम्म घरभित्र बस्नुभयो र यो अवधिभर कस्तो तपाईँको बसाइ भयो?
अब एक महिनासम्म घरभित्र थुनेर बस्नु भनेको त जसलाई पनि नराम्रो नै फिल हुन्छ नि त। अब जे गरे नि त्यस्तो बोर बोर मात्रै हुने कि गाउँ मात्रै सम्झिने, त्यस्तै हो, धेरै नराम्रो लाग्यो। तर अहिले चाहिँ जुन गाउँपालिकाले चाहिँ हामीलाई जुन महाकुलुङको मान्छेहरूलाई चाहिँ होइन लान खोजिरहेछ, मतलब हामीलाई लगेको छ होइन, जुन पहल गर्यो यसमा चाहिँ हामी सबैजना खुसी छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो।
हस्, विशेष गरी गाउँपालिकाका कार्यकारीहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। अनि यो सबै अब धेरै खुसी छौँ हामी। अब कि अब एक महिनासम्म अब लकडाउनमा थुनेर बस्नु भनेको त अब त्यो सुगा पिन्जरामा बसे जस्तै हामीलाई त फिल हुन्छ नि त। त्यही भएर धेरै अब नराम्रो फिल भएको थियो, अहिले राम्रो फिल भइरहेछ।
हजुर,
अब गाउँ जान पाइरहेछौँ अनि गाउँपालिकालाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। त्यही हो।
अँ, धेरैजना।
मिस गाउँमा रहेछ।
अँ, सबै चिनेकै छन्। अँ, आउनुभयो। हजुर। नाइ, उसमा जानुहुन्न उहाँहरू त। अँ।
अनि यो चाहिँ छ नि, यो त सिसा तल झारेर गर्दा यो यस्तो गर्नुहोस् है, फेरि यतिकोमा भयो भने चाहिँ यो ढोका लाग्दैन नि, यसमा हुन्छ। लाग्नुपर्छ। नभए अब पर्सि मैले के विचार गरेको छु थाहा छ?
योलाई नभए यो सिट मेरोमा राख्छु।
होला नि हो के सर? I'm sir.
Okay.
गाउँपालिका रोना सर बयाको चाहिँ मका ओलोनो टेकन खुसी मका नेछ।
भोलिको लागि व्यवस्थापन छ। कतिवटा गाडी कतिको सङ्ख्यामा
शुभयात्रा के सपन।